नमस्कार दर्शकवृन्द, आज हामी साथमा छौँ दोस्रो पुस्ताका महासचिव साथै ज्योतिष राजा खतिवडाज्यू। नमस्कार सर।
हजुर नमस्ते।
आज म यहाँ आइराख्दाखेरि मेरो भाग्यको एउटा नतिजा बाटो देखाउने ज्योतिष, ज्योतिषमा पनि हजुर अलग र विशेष हुनुहुन्छ।
हजुर हजुर हजुर
आज म तपाईँसँग मेरो भाग्यको चाहिँ एउटा केही कुराहरू तपाईँसँग सोध्न पाउँदा अथवा हेर्न पाउँदा मलाई हर्ष उल्लास पनि भएको छ।
हजुर।
विशेष ज्योतिषमा पनि हजुर अलिकति फरक ज्योतिष हुनुहुन्छ, केही भनिदिनुहोस् न दुई शब्द।
तपाईँले बडो राम्रो प्रसङ्ग उठाउनु भयो।
हजुर
अब ज्योतिष भन्ने बित्तिकै अब अहिले जुन परिवेश जुन चलिराखेको छ, यो ज्योतिषमा यो एउटा सेवा नभएर विशुद्ध एउटा चाहिँ तपाईँको चाहिँ कस्तो भइदियो भन्दा व्यवसाय भइदियो।
हजुर
जब कुनै पनि कुरा व्यवसाय भइदिन्छ भने त्यो अर्थतन्त्रमुखी हुन्छ र अर्थतन्त्रमुखी भइसके पछाडि उसको ध्येय भनेको कसरी हुन्छ, तपाईँको चाहिँ पैसा कमाउनु, पैसा लुट्नु अथवा तपाईँका चाहिँ सम्पत्तिहरू आय आर्जन गर्नु।
हजुर हजुर
विशेष गरेर कसरी हुन्छ, उसलाई डर देखाएर हुन्छ कि उसलाई त्रास देखाएर हुन्छ कि हैन, यावत कुराहरूलाई लिएर तपाईँको चाहिँ एउटा सन्तास पैदा गरेर तपाईँको चाहिँ नि यो पेसाबाट अकुत सम्पत्ति कमाउनु पनि आजको ज्योतिषहरूको दिनचर्या बन्दै गइराखेको छ।
हजुर हजुर हजुर
यसले एउटा समाजमा जुन किसिमको म्यासेज दिनुपर्ने हो, आज समाजले एउटा सिङ्गो ज्योतिष शास्त्रमाथि तपाईँको चाहिँ औँला उठाउँदै गरेको अवस्था छ।
हजुर हजुर
यो कसले र किन गर्यो त भनेर भन्दाखेरि आज हामीले यही काठमाडौँको क्षेत्रमा बसेर हामीले त्यस्ता कुराहरू हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ, सुनिसकेका छौँ हैन।
एकदमै।
तर म के भन्छु भने ज्योतिष भनेको हेर्नुहोस् 60% एनालाइसिस हो।
हजुर
यथार्थ कुरा मैले भनिदिनै पर्छ।
एकदमै।
हामीले तपाईँको व्यक्तिको पहिचान गरेर पनि धेरै कुरा हामीले भनिदिन सक्छौँ र त्यतिले मात्रै ज्योतिषी हुँदैन।
हजुर
त्यसको लागि तपाईँमा 40% ग्रहको बारेमा पनि जानकारी अनिवार्य छ हैन।
हजुर
जस्तो सूर्य ग्रह उच्च भयो भने त्यसले के फल प्रदान गर्छ, निचो भयो भने त्यसले के फल प्रदान गर्छ हैन। यावत तपाईँका चाहिँ जो 9 ग्रहहरू छन्, यो 9 ग्रहले हामीलाई चलाइराखेका छ हैन। हाम्रो मृत्यु हुन्जेलसम्म हामीलाई यसले चलाउँछ हैन।
हजुर
एकछिनमा हामीलाई के हुन्छ त्यो हामीलाई थाहा छैन, तर यो सबै गराउने केले हो? ग्रहले हो हैन। त्यो कारणले गर्दाखेरि मेरो ज्योतिषको धारणा के हो भने यो एउटा ज्योतिष हेर्दै गर्दाखेरि यहाँ तपाईँका चाहिँ नि समाधानहरू यथेष्ट छन्,
हजुर
समाधानहरू यथेष्ट छन्। ज्योतिष भनेको कुनै पनि व्यक्तिलाई एउटा सही मार्ग निर्देशन दिने एउटा पवित्र के भन्ने त्यसलाई एउटा वस्तु हो भनेर बुझ्छु मैले।
हजुर। अब ठ्याक्कै कुरा गर्दै गर्दाखेरि म पनि तपाईँसँग आज मेरो ज्योतिष शास्त्रबाट मेरो भाग्य कर्म के हो त वास्तविकता छुट्याएर, एकदमै छुट्याएर नजिकबाट हजुरले चाहिँ पुष्टि सहितको केही कुराहरू मलाई भन्नुहुन्छ भन्ने पनि मेरो आशा छ मलाई।
हजुर हुन्छ, ठिक छ, ठिक छ, सुरु गरौँ सर, सुरु गरौँ।
अब सुरु गरौँ त, हामी अघि बढौँ।
अब विशेष गरेर तपाईँ धनु लग्नको मान्छे हुनुहुन्छ है।
हस्। हजुर
अब तपाईँको लग्नमा गुरु र मङ्गल छन्,
हजुर
शुभ भएर बसेको अवस्था हो। यसले के फल दियो त भनेर भन्दा विशेष गरेर तपाईँमा सिक्ने कुराको हुटुटी ज्यादा, कुनै पनि चिजमा प्रवेश गरिसके पछाडि जब त्यहाँबाट निस्किँदै हुनुहुन्छ भने कमसेकम त्यहाँबाट केही चिज लिएरै निस्क्यौँ भन्ने तपाईँमा चाहिँ एक प्रकारको हुटुटी, त्यो अत्यन्त धेरै तपाईँ त्यो स्वभाव तपाईँमा देखिन्छ है।
एकदम
के को कारण?
एकदमै
तपाईँको चाहिँ नि गुरुको कारण है। तपाईँलाई कुनै पनि चिजमा प्रवेश गरिसके पछाडि निस्किँदाखेरि मानौ तपाईँ मह काट्न जानुभयो, तपाईँलाई मानौ त्यहाँ सयौँ मौरीहरूले टोक्यो भने तपाईँ मह चाहिँ बोकेरै आउने मान्छे है।
एकदमै।
र सँगसँगै तपाईँको त्यहाँ के आएर बसिदियो भन्दा मङ्गल पनि आएर बसिदियो।
हजुर
अब मङ्गल भनेको के हो? मङ्गल भनेको तपाईँको चाहिँ सेनापति ग्रह पनि हो, जसको कारण तपाईँले चाहिँ नि विशेष गरेर सेना पुलिसको जागिर खानुपर्ने भनेर भन्छ।
हो, सेनामा खाइसकेँ त मैले।
खानु भएको छ?
हो, खाइसकेँ, मिल्यो
ल, अब तपाईँको चाहिँ नि सेना पुलिसको जागिर खानुपर्ने भनेर भन्छ यसले, विशेष गरेर राम्रै पोजिसनमा पनि पुग्ने मान्छे हो भनेर चाहिँ भन्छ।
एकदम।
तर अब तपाईँ कुन पोजिसनमा पुग्नुभयो, कुन लेभलमा पुग्नुभयो त्यो मलाई थाहा भएन, तर तपाईँ पोजिसन पनि राम्रै पोजिसनमा बसेर काम गर्नुपर्ने चाहिँ भन्छ,
हजुर, हो, राम्रै पोजिसनमा थिएँ, बसेको थिएँ एकदमै।
राम्रैमा हुनुहुन्थ्यो। अनि तपाईँले यो पेसा किन छोड्नुभयो कि तपाईँ रिटायर हुनुभयो?
यो पेसामा चाहिँ अब म रिटायर चाहिँ हुन चाहन्थेँ नि, तर अलिकति समय मेरो पुगेन, किनभने म 10 वर्ष काम गरेर फर्कन चाहन्थेँ, तर म त्यहाँ 5 वर्ष मात्रै बस्न पाएँ।
हजुर हजुर,
किन भन्दाखेरि अर्को अन्तर्राष्ट्रिय सेनाहरूले चाहिँ आवाज उठाए, किन भन्दाखेरि म त्यो रिलिजनको थिइनँ, त्यो कारणले गर्दाखेरि म रिटायर हुनु पर्यो।
रिटायर हुनुभयो।
हजुर
अब अर्को कुरा छ, तपाईँको मेष वृष राशिसँग आएर राहु बसेको छ।
हजुर
तपाईँ कहाँ छ? छैटौँ स्थानमा। तपाईँको रोग ऋण शत्रुको घर हो छैटौँ स्थान भनेको।
हजुर
अब तपाईँलाई हामीले यसरी ग्यारेन्टी दिएर पनि भन्न सक्ने अवस्था चाहिँ के कुराको रहन्छ यहाँनिर भने, तपाईँको छैटौँ स्थानमा राहु मजबुत अवस्थामा छ।
हजुर
यसले के गरायो तपाईँलाई भन्दा रोग ऋण शत्रुबाट तपाईँ जति नै तपाईँको चाहिँ ऋण भए पनि तपाईँ त्यहाँबाट हरेस नखाने मान्छे, कसो कसो गरेर त्यसलाई व्यवहार घुमाउने नै मान्छे हो।
एकदमै।
र तपाईँका शत्रुहरू पनि तपाईँलाई चाहिँ नि कोही कसैले टाउको उठाउँछ कुनै समयमा भने पनि त्यो टाउको आफै निहुरिन्छ। मतलब त्यो तपाईँसँग त्यस्तो क्षमता छ जुन क्षमताको कारण तपाईँका शत्रुहरू पनि तपाईँसँग तपाईँको चाहिँ शिर ठाडो पारेर तपाईँको चाहिँ बोल्न सक्दैन।
हजुर
त्यो किसिमको अवस्था तपाईँलाई यो राहुले गराइरहेको अवस्था छ है।
हजुर
अब रोगको कुरामा तपाईँलाई रोगलाई पनि प्रतिरोधात्मक क्षमता, एन्टिभाइरस भन्छ नि, यदि तपाईँको शरीरमा कुनै पनि किसिमको रोग आउने छ भने पनि एन्टिभाइरसको रूपमा तपाईँको चाहिँ राहुले फेरि काम गरिराखेको छ।
हजुर हजुर
किनभने अहिले तपाईँको मैले दाबीको साथ भन्नुपर्छ, अहिले त्यस्तो तपाईँलाई रोगसोग लागेको देखाउँदैन कुण्डली है।
हजुर छैन छैन।
यो स्थिति तपाईँको चाहिँ नि छैटौँ घरको राहुले गर्यो। अब छैटौँ राहुको घरको राहुले अर्को के गर्छ त भनेर भन्दाखेरि तपाईँलाई विद्वान पनि भन्छ,
हजुर
विद्वान पनि भन्छ, सुखी पनि भन्छ है। तपाईँलाई सुखी पनि भन्यो। तपाईँ विशेष गरेर आफूभन्दा इन्टरकास्ट जातिसँग ज्यादा तपाईँ फ्रेन्डसिप राख्ने मान्छे,
एकदमै हो,
तपाईँकै कास्टसँग भन्दा विशेष गरेर बाहुन छेत्री, विशेष गरेर बाहुन छेत्री को समूहमा ज्यादा तपाईँ फिट हुने मान्छे।
एकदमै हो, एकदमै हो। अहिले दर्शकवृन्दहरूले पनि हेर्दै हुनुहुन्छ होला, कति त मेरो पूर्वदेखि पश्चिमसम्ममा अहिले आर्यन साथीहरू नै छन्, निकट, एकदम निकट मेरो साथीहरू, नजिक भएर काम गर्ने, सहकार्य गर्ने आर्यन छेत्री बाहुन भनौँ न, आर्यन जाति नै छ मेरो।
हजुर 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 हजुर।
हजुर
अनि अब तपाईँलाई के भन्यो त भनेर भन्दा तपाईँ क्लियर व्यक्ति पनि हो भन्छ। क्लियर व्यक्ति क्या, कुनै पनि कुरा मनमा सङ्कोच राखेर नहिँड्ने, क्लियर व्यक्ति, साफ बाटोमा हिँड्न रुचाउने है, तपाईँ त्यो किसिमको स्वभावको भन्छ।
एकदमै। हजुर
अब यहाँ के भन्यो त भनेर भन्दा तपाईँलाई पशुबाट आक्रमण भयो जीवनमा भनेर भन्छ। कुनै पनि पशुबाट आक्रमण भएको छ भनेर भन्छ। यदि भएको छैन भने कुनै पनि पशुबाट एट्याक हुन सक्छ है भनेर भन्छ।
भएको छु, भयो भयो,
भयो ल, तपाईँलाई पशुबाट एट्याक हुने सम्भावना पनि यहाँ कुण्डलीमा बताएको छ, मैले भने होइन।
हो एकदम।
हेर्नुहोस् है, यो केले गराइरहेछ त, मैले अहिले के भनिरहेको छु त भनेर भन्दा छैटौँ स्थानको राहुको क्यारेक्टर तपाईँमा जुन किसिमले निर्वाह गराइराखेको छ, भूमिका दिइराखेको छ, त्यो कुरा मैले गरिराखेको छु है।
हजुर हजुर
अब यहाँ के भयो त भनेर भन्दा अब तपाईँ विशेष गरेर सरकारी कामकाजसँग रिलेटिभ हुन्छ भनेर त तपाईँको ग्रह मङ्गलले नै पनि तपाईँको अघि बताइसक्यो। अब तपाईँको चाहिँ राहुले पनि त्यही चिज भन्छ।
हजुर
हेर्नु, अब सेना भनेको तपाईँको चाहिँ सरकारी जागिर अन्तर्गतै पर्यो है, त्यो पनि भइदियो।
हजुर
अब तपाईँको चाहिँ के भयो त भनेर भन्दाखेरि स्त्री भए पुरुषसँग र पुरुष भए स्त्रीसँग अथवा विपरीत लिङ्गीप्रति अलिकता ज्यादा आकर्षित हुने व्यक्ति पनि हो है भनेर चाहिँ यो कुण्डलीले ग्रहले चाहिँ भन्छ। अब तपाईँमा त्यो के छ मलाई थाहा भएन हो,
एकदमै हो, एकदमै 100%
अलिकता ज्यादा आकर्षण हुन्छ है
सत्य बोलेको कुरालाई कदर गर्नु सक्नुपर्छ, यो नै प्रमाण हो नि त, ठुलो प्रमाण।
है। अब तपाईँलाई त्यो पनि भन्यो।
हजुर
अब तपाईँलाई 21देखि 36 वर्षसम्म शत्रुबाट भयो थियो भनेर पनि भन्छ। कुनै न कुनै हिसाबमा 21 वर्षदेखि तपाईँको चाहिँ नि 36 वर्षसम्म शत्रुहरूले केही चिज बिगार्न खोजे अथवा शत्रु लागे, अलिकता भय थियो, अलिकति डरमर्दो स्थिति थियो अथवा शत्रुहरूले केही रूपमा आफूलाई घेरेको थियो भन्ने सिचुएसन पनि बताउँछ।
एकदमै थियो।
यसको बारेमा अलिकति खुलेर भनिदिनु न, कसरी तपाईँलाई चाहिँ
21देखि 36 भन्नुभयो, लगभग 36 37 भनौँ न, 37सम्ममा मेरो आफ्नै नजिकका व्यक्तिहरूसँग पनि मेरो भय थियो, कोहीसँग केही अफिसियली कागजपत्रहरू मिलाउनु पर्ने थिए।
हजुर हजुर हजुर
र 21देखि 26, 21देखि 38सम्ममा म आर्थिक र राजनैतिक पनि त्यति सवाल थिइनँ, मजबुत थिइनँ। किन भने मेरो जब आर्थिक सवाल र राजनीतिक अथवा न्यायको सवालमा मैले प्रगति गरेको 30 भन्दा पछाडि, र 30 भन्दा पछाडि गरिसकेपछि मैले त्यसपछि चाहिँ नेपाल आउँदाखेरि लगभग लगभग 33-34 भएको थियो होला।
हजुर हजुर
त्यसपछि ठ्याक्कै यो पनि मिल्न आउँछ, त्यो मिलायो भने जस्तो हजुरले भन्नुभयो नि गुरुज्यू, ठ्याक्कै मिल्न आउँछ क्या यो पनि।
है। अब ठिक छ, तपाईँको अर्को प्रब्लम के छ त भनेर भन्नुहुन्छ भने कुण्डलीमा विशेष गरेर सूर्य कति डिग्रीको छ, पहिला सूर्यको हामी डिग्री हेरौँ है। अब तपाईँको सूर्यको डिग्री कति छ भने 6 डिग्री छ।
हजुर
तपाईँको यसले फल दियो, कति पर्सेन्ट फल दियो? तपाईँको अहिले सूर्यले तपाईँलाई लगभग 25% तपाईँलाई अहिले फल दिएको अवस्था हो है।
हजुर
अब तपाईँको शनि पनि छ, सँगसँगै शनि बसेको छ। सूर्य र शनि बसिसके पछाडि यो सूर्य र शनिलाई विशेष गरेर खासै राम्रो त मानिँदैन, तैपनि यो कति वर्षसम्म यसले गलत फल दिन्छ र कति वर्ष पछाडिदेखि फेरि यसले एउटा मान्छेलाई सही ट्र्याकमा लिएर आउँछ भन्ने कुरा पनि हामीहरूले जानकारी गराइदिनुपर्छ।
हजुर हजुर
अब यसले विशेष गरेर 36 वर्ष लागिसके पछाडि यसले विशेष फल दिने पनि गर्छ है।
हजुर
36 वर्ष लागिसके पछाडि यसले के दियो त भनेर भन्दा सुख सम्पत्ति यावत विषयहरू तपाईँलाई चाहिँ प्रदान गर्ने काम पनि विशेष गरेर ज्यादातर तपाईँको चाहिँ यो ग्रहले दिने पनि गर्छ।
हजुर
अब तपाईँको जिन्दगीमा जीवनमा त्यो घटना घट्यो अथवा 36 वर्ष अगाडिदेखि नै जोड्नुभयो अथवा 36 वर्ष पछाडिदेखि जोड्नुभयो, त्यो तपाईँले जान्ने कुरा भयो।
हजुर हजुर हजुर
तर ग्रहले त्यो कुरा भन्छ, किनभने 36 वर्ष पछाडि जब जसको कुण्डलीमा शनि र सूर्य एकै ठाउँ बस्छ भने त्यो सामान्य पनि मानिँदैन।
हजुर
यो बुझ्नुपर्ने कुरा सबैले हो। जस्तो कुण्डली अहिले तपाईँको कहाँ छ? आय स्थानमा छ। आय स्थानमा तपाईँको शनि र सूर्य बस्दाखेरि एक प्रकारले यो नराम्रो पनि हो, तर एक प्रकारले योभन्दा राम्रो हुने ठाउँ पनि छैन।
हजुर हजुर हजुर
किनभने यो सामान्य मान्छेको कुण्डलीमा यो यसरी तपाईँको चाहिँ शनि र सूर्य आएर बस्दैन।
हजुर
एकदम तपाईँको चाहिँ गम्भीर स्वभावको, एकदम चिन्तन मनन गर्ने, एकदम तपाईँको चाहिँ कुनै पनि चिजमा प्रवेश गरिसके पछाडि त्यहाँबाट कुनै न कुनै किसिमको चाहिँ ज्ञान प्राप्त गरेर बाहिर निस्किने त्यो स्वभाव पनि तपाईँको चाहिँ नि शनि र सूर्यको कारणले मात्रै हुन सक्छ।
हजुर
तपाईँको कुण्डलीमा शनि र सूर्य यसरी एक ठाउँमा बस्नु यो दुर्लभ हो।
हजुर। के छ मेरो यो अब भन्छन् मान्छेले, कतिले यो राजयोग भन्छन्, कसैले राजनीति गर्नको लागि चाहिँ विभिन्न किसिमको चाहिँ ग्रहहरूको मेलमिलाप तालमेल मिल्नुपर्छ भनेर सर एकचोटि बताइदिनु सक्नुहुन्छ ज्योतिषज्यू?
तपाईँको यस्तो छ,
मेरो राजनीतिक करियर, व्यावसायिक करियर के होला अन्तिममा?
यस्तो छ, तपाईँको लग्नमा गुरु र मङ्गल छ, छैटौँ स्थानमा राहु छ।
हजुर हजुर।
योभन्दा पर्याप्त आधार के चाहियो राजनीति गर्नलाई? के चाहियो?
भनेपछि भविष्यमा मन्त्री बन्ने योग छ त, बनेको छ त मेरो?
तपाईँको मन्त्री बन्ने योग 100% छ। कसरी भन्नुहुन्छ भन्दाखेरि तपाईँ यही ग्रहको कारणले कुनै बेला नचाहँदा नचाहँदै सेना पनि बन्या मान्छे हो
एकदमै हो।
है, र नचाहँदा नचाहँदै तपाईँले फेरि पनि एउटा नेपालको कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी मन्त्रालय लिएर बस्नुपर्ने अवस्थाको तपाईँलाई चाहिँ सिर्जना गराउँछ। त्यो केले गराउँदैछ भनेर भन्दा तपाईँभित्रको त्यो इच्छा शक्ति र दृढ सङ्कल्पको कारण।
इच्छा शक्ति त एकदम धेरै छ।
त्यो इच्छा शक्ति, दृढ सङ्कल्प र ग्रहको कन्जेक्सन मिल्न गयो भने तपाईँले चाहेको काम बन्छ। कुरा बुझ्नु भएन?
मैले के गरेको छु भने ज्योतिषज्यू, कहिलेकाहीँ मेरो आमालाई सम्झिन्छु र मेरो पितृलाई सम्झेर मेरो पुर्खा पितृमा चाहिँ मैले अहिले के गरेको छु भन्दाखेरि मेरो बाजेको नाम, मेरो बाउको नाम गोवर्धन राई, बाजेको नाम जितमान राई, मेरो हजुर बाजेको भन्दा चेप्जु बाजेको बिर्खध्वज राई।
हजुर हजुर हजुर
मैले एउटा पानी खाने भाँडामा उहाँहरूको नाम मेन्सन गरेको छु, बुझ्नुभयो?
ए हजुर
त्यो चाहिँ म लेखेर उहाँहरूलाई सम्झिन्छु र आमालाई सम्झिन्छु र मैले भन्ने गरेको छु, मलाई देशमा केही गर्नु छैन, एक रुपियाँ पनि भ्रष्टाचार गर्नुपर्ने छैन, किन भन्दा मेरो जग्गा जमिन छ, म दुःख गरेर खान सक्छु र मलाई जीवनभर खानु पुग्ने छ सम्पत्ति। एक रुपियाँ देशको लागि भ्रष्टाचार गर्दिनँ, देशमा केही दिएरै जाने हो। जस्तै एउटा हाम्रो अफ्रिकामा थियो नि नेल्सन मण्डला, के लगेर गयो त? हो, म पनि एउटा समाजवादमा, एउटा मेरो केही विषयवस्तु र ज्ञानको कुराहरू मात्रै छोडेर जाने भनेर मेरो इच्छा भित्रैदेखि जागेको छ। एकचोटि कुनै पनि मन्त्रालयमा गएर प्रवेश गरेर देश र जनताको सेवा गरेर अन्तर्राष्ट्रिय स्तरसम्म समाजवादको एउटा नारा छोडेर जानु मात्रै छ। मलाई एक रुपियाँ भ्रष्टाचार गर्नु छैन।
होइन, यस्तो छ, तपाईँको कुण्डली हेर्दाखेरि पनि त्यो चिज स्पष्ट देखाइसकेको छ है।
हो हजुर,
तपाईँ एउटा चाहिँ निष्कलङ्क व्यक्ति हो, तपाईँ सफा बाटो हिँड्न रुचाउने मान्छे हो, तपाईँलाई झुट बोल्ने मान्छे मन पर्दैन, तपाईँ आफू पनि क्लियर मान्छे हो, सत्यवादी मान्छे हो र तपाईँ अरूलाई मन पराउँदा पनि तपाईँ सत्यवादी मान्छेलाई नै विशेष मन पराउनुहुन्छ भनेर तपाईँको क्यारेक्टर यो कुण्डलीले बताइदिइसकेको छ, तपाईँको यो ग्रहले बताइदिइसकेको छ।
सत्य कुरा हो।
भनिसके पछाडि अब तपाईँको यो जुन एउटा चाहिँ मन्त्रालय अथवा भोलिको दिनमा मन्त्री बन्न सक्ने तपाईँको सम्भाव्यता छ कि छैन भन्ने कुरामा अलिकति मैले तपाईँलाई के जानकारी गराएँ भने नरेन्द्र मोदीको कुण्डलीमा 11औं स्थानमा, जसलाई आय स्थान पनि भन्छ, त्यो स्थानमा सूर्य 0 डिग्रीको छ
हजुर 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 हजुर
थियो है।
हजुर
अब सूर्यले के को प्रेजेन्ट गर्छ त भनेर भन्दा त सूर्यले त तपाईँको त विशेष गरेर त राजनीतिको पनि प्रेजेन्ट गर्ने भयो।
हजुर
राजनीति नै सूर्य हो, सूर्य नै राजनीति हो है।
हजुर।
भनिसके पछाडि 0 डिग्री भएको नरेन्द्र मोदी कसरी इन्डियाको तपाईँको चाहिँ प्रधानमन्त्री बने त? त्यसो भएदेखि
इच्छा शक्ति पनि थियो होला
सबैभन्दा ठुलो त हेर्नुहोस्, इच्छा शक्ति र दृढ सङ्कल्प पनि सबैभन्दा ठुलो कुरा हो।
एकदमै।
किनभने तपाईँमा केही गर्छु भनेर दिन रात तपाईँको चाहिँ नि अहोरात्र तपाईँ खटिनुहुन्छ भने नि
हजुर
तपाईँले जुन चिज प्राप्त गर्न खटिनु भएको छ तपाईँले प्राप्त गर्नुहुन्छ। भगवान पनि, भगवान्ले के भन्छन् भनेको छ भने नि तँ चिता म पुर्याउँछु भन्छन् भनेर एउटा भनाइ छ नि।
एकदमै।
यदि तपाईँ लागेको खण्डमा
हजुर
तपाईँ आजैदेखि लाग्नुभयो, तपाईँले भनौँ न दिनका केही रकमहरू तपाईँले चाहिँ नि आफूलाई चाहिँ नि आफ्नो खर्च कटाएर गर्दै गर्नुभयो भने अबको केही महिनाभित्र तपाईँले एउटा नयाँ बाइक किन्न सक्नुहुन्छ नि, सक्नुहुन्छ नि।
एकदमै एकदमै।
तर तपाईँले चाहिँ तपाईँको खर्चको लेभललाई अनावश्यक सिद्ध्याउनु भयो, तपाईँले चाहिँ नि त्यो पैसाको महत्त्व जान्नु भएन भनेदेखि चाहिँ तपाईँले फेरि चाहेर पनि किन्न सक्नु भएन नि त।
हजुर एकदमै हो। तर अब हजुरले मलाई केही यो मेरो भविष्यवाणी भनिराख्दा गुरुलाई म एउटा ठ्याक्कै अहिले हाम्रो भिडियो नै तत्काल बनिरहेको छ अहिलेको अवस्थामा, यो एउटा भोलि इतिहासमा पनि यो रहिरहन्छ।
हजुर हजुर,
किन भन्दा हजुर जतिको महान ज्योतिष विशेषज्ञ मानौँ अहिले भविष्यवाणी गर्दै गर्दा ठ्याक्कै मेरै उसमा योगमा चाहिँ कति वर्ष उमेरमा चाहिँ मैले आफूले सोचेको काम कुरो ठ्याक्कै पुरा होला, ठ्याक्कै भनिदिनुहोस् है।
ठिक छ, ठिक छ। म
यो भोलि गएर रेकर्डै अब मिडियामा एउटा रेकर्डै भएर बस्ने भएको कारणले गर्दाखेरि सबै चारै दिशाको चारै कोणबाट डिग्री नापेर ठ्याक्कै भनिदिनुहोस्।
अब अहिले कति साल भयो भने अहिले तपाईँको के को दशा, चन्द्रमाको दशा अहिले चलिरहेको अवस्था छ है।
हजुर
अब तपाईँको 2084 सालको 12 महिना 19 गतेदेखि मङ्गलको दशा सुरु हुन्छ।
हजुर
त्यो पनि एक प्रकारको राजनीति हो।
हजुर
त्यहाँबाट पनि फेरि तपाईँ राजनीतिमा अलिकता धेरै सक्रिय हुने अवस्था तपाईँको फेरि कहिलेदेखि बन्दैछ, 2084देखि 12 महिना 19 गतेदेखि त अझ मजबुत भएर अझ सशक्त भएर जाने किसिमको वातावरण तपाईँको 2084को 12 महिना 19 गतेदेखि बन्दैछ। एउटा तपाईँको चाहिँ बाटो त्यहाँबाट तय हुँदैछ राजनीतिको लागि विशेष है।
हजुर हजुर।
र अब तपाईँलाई त्यस पछाडि कहिले तपाईँको चाहिँ मन्त्री बन्ने सम्भावनाको बाटोहरू खुलेर गयो त भनेर भन्नुहुन्छ भने 2091 सालको 7 महिना 22 गते पछाडि तपाईँले सोचेको पुरा हुन्छ। ल यो लेखेर राख्नुहोस्, कन्फर्म हो, 100 ठोकुवा।
कन्फर्मै 100 ठोक्वा।
2091 सालको 7 महिना 22 गतेदेखि पछाडि
भनेपछि नेपाली जनतालाई हामीले यही भिडियो मार्फत एउटा प्रमाण छोड्न सकियो।
सक्नुहुन्छ, सक्नुहुन्छ। 2094 4 महिना 4 गतेदेखि तपाईँको राजनीतिक यात्रा सुरु हुन्छ।
भनेपछि मैले कुन पार्टीमा चाहिँ सहकार्य गरेर अगाडि बढ्दाखेरि के त्यो?
होइन, म त्यो त यस्तो हुन्छ, त्यो त यस्तो हुन्छ।
हजुर
मान्छेको सबैभन्दा ठुलो कुरो मैले तपाईँलाई यो पार्टीमा लाग त्यो पार्टीमा लाग भन्नु नै पहिलो कुरो त गलत हुन्छ। किनभने मान्छेको क्यारेक्टर जुन किसिमको छ, मान्छेको स्वभाव जुन किसिमको छ, मान्छेको सोच्ने शक्ति भनौँ न एउटा बौद्धिकता कुन स्तरको छ, उसले त्यो स्तरसँग रिलेटिभ संस्था सङ्गठन वा दलमा ऊ आबद्ध स्वयं हुन सक्ने क्यापेबल मान्छे हो।
हजुर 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 हजुर।
त्यो हुँदा मैले तपाईँलाई यो विषयमा भनिरहनु पर्छ जस्तो लाग्दैन।
भनेपछि 2000 कति भन्नुभयो?
2094 सालको 4 महिना 4 गतेदेखि तपाईँको बाटो खुलो।
94 खुल्यो भनेपछि कति सम्मानमा त्यसको ग्याप?
हजुर,
2084 94
94, हजुर, 2094 4 महिना 4 गतेदेखि तपाईँको राजनीतिको नेपालको झन्डा फहराउने दिन सुरु भयो।
फराउने। यो चाहिँ पक्का पक्की गरिदिउँ, लक गरिदिउँ होइन त?
पक्का पक्की हो, कोसिस गर्नुहोस्, लाग्नुहोस्, लाग्नु भएन भनेदेखि त हेर्नुहोस्, खोर्सानी पनि रोपिसके पछाडि तपाईँले के गर्नुपर्छ भने त्यसमा मलजल गर्नुपर्छ है, त्यसमा पानी हाल्नुपर्छ है।
हजुर हजुर हजुर
त्यहाँ तपाईँको चाहिँ सुक्खा लाग्यो भने त खोर्सानी मर्छ, तर तपाईँको अलिकता ज्यादा त्यसमा मेहनत भयो भनेदेखि त त्यो खोर्सानी बाँच्छ, केही भए पनि तपाईँले खाना त पाउनुहुन्छ नि। त्यो कारणले गर्दा तपाईँमा दृढ शक्ति र इच्छा सङ्कल्प यथेष्ट छ, तपाईँ लाग्नुहोस्, तपाईँलाई शुभकामना छ।
एकदमै
2094 सालको 4 महिना 4 गतेदेखि तपाईँको नेपालको राजनीतिमा लक्ष्मण राई पनि केही हो भनेर एउटा तपाईँको चाहिँ सिङ्गो देश र देशवासीलाई चिनाउने एउटा सुवर्ण अवसर तपाईँले प्राप्त गर्नुहुन्छ।
ठ्याक्कै। अब मैले चाहिँ सोसियोलोजी विषय लिएर पढ्दै गरेको भनेपछि राजनीतिमा यसको तालमेल राम्रो हुन्छ।
हजुर हजुर, राम्रै हुन्छ। राजनीति पनि एक प्रकारको सोसियोलोजी नै हो।
मास कम्युनिकेसन प्लस सोसियोलोजी दुईटा लिएर पढिसकेपछि यो दुईटाले ब्यालेन्स गर्छ राजनीति।
हजुर, ठिक छ, ब्यालेन्स गर्छ। यहाँ कस्तो छ भनेर भन्दा पढ्दै नपढ्नेलाई त ब्यालेन्स गरिराखेको छ भने होइन, तपाईँ पढेर आउनु भएको छ होइन।
हजुर हजुर
र विशेष गरेर राजनीतिमा मलाई चाहिँ के लाग्छ भने राजनीतिमा तपाईँले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा,
हजुर
डेफिनेटली हामीलाई त्यो एउटा शिक्षाको लेभल त आवश्यक छ नै, तर मैले यति पढेँ, मैले चाहिँ डिग्री हासिल गरेँ, अथवा मैले चाहिँ अब नेपालको राजनीतिलाई सशक्त रूपमा हाँक्न सक्ने जति मैले एउटा चाहिँ भनौँ न पोलिटिकल कुराहरू पनि मैले पढेर आफूलाई चाहिँ आफू स्टेबल भइसकेँ, अब मैले जस्तो सुकै किसिमको पनि नेतृत्व गर्न सक्छु भन्नु चाहिँ फेरि एक प्रकारको गलत हो जस्तो लाग्छ मलाई।
हजुर
जब तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ भने यो देशको भू धरातल, यो देशका सम्पूर्ण पहिचानहरू, यो देशको माटो र मुटुसँग जोडिएको देशभक्तिलाई बुझ्न सक्ने क्षमता तपाईँ बनाएर आउनुभयो भने तपाईँ राजनीतिमा जहिले पनि सफल हुनुहुन्छ।
हजुर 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 हजुर
किनभने माटोभन्दा ठुलो केही पनि हुँदैन।
एकदम।
हामी राजनीति किन गर्छौँ? राजनीति भनेको एउटा तपाईँको चाहिँ के हो भनेर भन्नुहुन्छ भने विशुद्ध सबैभन्दा पवित्र एउटा चाहिँ के हो त भनेर भन्दाखेरि पवित्र चिज यदि केही छ भने त्यो राजनीति नै हो।
हजुर
तर पवित्र चिज कसरी भयो, पवित्र चिज अझ अझ पवित्र त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने कुरामा तपाईँको चाहिँ नि आफूलाई जानकारी राख्न सकिएन होइन, त्यो पवित्रताको बारेमा गहन विश्लेषण गर्न सकिएन भने त्यसले आफ्नो कदलाई पनि तपाईँको चाहिँ घटाउने काम गर्छ।
हजुर
त्यसकारण तपाईँलाई बधाई छ, शुभकामना छ।
हजुर
2094 सालको 4 महिना 4 गतेदेखि तपाईँको नेपालको राजनीतिमा तपाईँले केही सोचेको कुराहरू गर्न सक्ने एउटा वातावरण बनिएको छ है।
हजुर
र माटो र मुटुलाई कहिले पनि नबिर्सिनुहोस्। मेरो शुभकामना छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।